सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म करिष्मा मानन्धर। अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसबाट अपनाउनु पर्ने सचेतनाहरू विभिन्न मिडिया मार्फत आइ नै रहेका छन्, तर म आफूले अपनाएको सचेतनाहरू चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तो कि अहिले म घरभित्रै बसेको छु र योभन्दा पहिले दिनहरूमा पनि, जस्तो कि यसपालि मैले होली सेलिब्रेसन गरिनँ, किनभने मलाई लाग्यो होलीमा धेरै मानिसहरू जम्मा हुनुहुन्छ, त्यसैले यो रोग सर्ने सम्भावना बढी हुन्छ, किनकि यो सरुवा रोग हो। त्यसैले पनि त्यो मैले यसपालि क्यान्सल गरेँ र त्यसै गरी त्यो बेलादेखि नै सचेतना अपनाउँदै आएको छु, किनकि त्यो बेला भर्खरै चाइनामा त्यो कोरोना भाइरसले पाइला टेकेको थियो। त्यसपछि विश्वका अन्य मुलुकहरूमा यसले फैलिँदै गयो र विशेष गरी यात्रा गर्ने यात्रुहरूले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म यो सङ्क्रमकलाई चाहिँ लिएर गएको देखियो। त्यसैले पनि हामीले विशेष सचेतना अपनाउनु त्यो बेलादेखि पर्थ्यो जस्तो मलाई लाग्थ्यो र अहिले आएर चाहिँ यसले विश्वका विभिन्न मुलुकहरूलाई छोएको छ र यसको सबभन्दा उत्तम उपाय भनेको चाहिँ सचेतना अपनाउने हो। जस्तो चाहिँ विभिन्न मिडियामा आइ नै रहेका छन् कि हाच्छिउँ गर्दाखेरि मुख छोप्ने, न्यापकिन जुन प्रयोग गर्नुभएको छ त्यो फ्याल्ने, हाच्छिउँ गर्दाखेरि सिधै नगरेर साइडबाट यसरी यसरी हाच्छिउँ गर्ने र कुनै पनि चिज छुनुभन्दा पहिला र छोइसके पछाडि हातहरू साबुन पानीले कमसेकम 20 सेकेन्ड मिची मिची धुने र यदि कुनै ठाउँमा छोएको छ भने त्यसले आफ्नो फेसको, मुखको अथवा आँखाको अथवा कुनै पनि भागमा चाहिँ तुरुन्त नछोइहाल्ने, हात धोएर मात्रै छुने जस्ता विभिन्न प्रकारका चाहिँ सावधानीहरू अपनाउनु पर्छ। र विशेष गरिकन कोही मानिसलाई कोल्ड लागेको छ, खोकी, ज्वरो, रुगा लागेको छ भने ती मानिसहरूसँग दूरी राख्ने र अहिले त सम्भव भएसम्म चाहिँ सकेसम्म होलमोल भएको ठाउँमा नजाने र घरबाट बाहिर ननिस्किने नै गर्नु राम्रो हुन्छ होला। किनभने चाइनाको पनि एउटा इक्जाम्पल हामी लिन सक्छौँ। चाइनामा चाहिँ नि उहाँहरूले सबैलाई क्वारेन्टाइनमा राख्नु भएको थियो र सकेसम्म घरबाट बाहिर ननिस्किने उपाय नै अपनाउनु भएको थियो र अहिले धेरै जस्तो कन्ट्रोल भएर गएको छ भनेर हामी विभिन्न न्युजमा सुन्न पाउँछौँ। र अर्को एउटा थप कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने, जस्तो चाहिँ हामी अहिले घरमा बस्दाखेरि विभिन्न मिडिया प्रयोग गर्छौँ होइन, विभिन्न प्रकारको न्युजहरू हेर्ने गर्छौँ चाहिँ आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत, तर सबैले सही चाहिँ न्युज दिइरहेको हुन्छ जस्तो लाग्दैन, कतिपय भ्रम पनि फैलाइरहेको हुन्छ। ती भ्रममा नपरौँ, किनभने हामीलाई थाहा भइसक्यो कि यसको सबभन्दा मुख्य उपाय भनेको नै सावधानी अपनाउनु हो। त्यसैले त्यस्ता भ्रममा नपरौँ र घरमा बस्दाखेरि राम्रा किताब पढौँ, मेडिटेसन, योगा गरौँ होइन, र आफूलाई एकदम सकारात्मक राख्ने प्रयास गरौँ, यो सुझाव दिन चाहन्छु। त्यो अवधिमा चाहिँ नि आफ्नो मानसिकतालाई पनि एकदमै स्थिर राख्नलाई यी प्रकारका कुराहरू, सकारात्मक कुराहरू चाहिँ आफूमाथि चाहिँ अप्लाई गर्नलाई र अपनाउनलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।